शेरबहादुर देउवा र आर्जु राणालाई इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्न लगाएर हङकङबाट समातेर नेपाल ल्याउने सरकारको चाहनामा हालको लागि भने ब्रेक लागेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेपछि नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न इन्टरपोललाई आग्रह गरेको थियो, तर प्रमाण र आधार नपुगेको भन्दै इन्टरपोलले नोटिस जारी गर्न अस्वीकार गरेको छ। यो सँगै अहिले नेपालको सामाजिक सञ्जालमा विभिन्न किसिमको टिक्का टिप्पणी सुरु भएको छ। कसैले देउवा दम्पतिले पैसा खर्च गरेर इन्टरपोल नै किन्यो होला भन्दै धारणा बनाइरहेका छन् त कसैले नेपालको सार्वभौम सत्ता विरुद्ध विदेशी शक्तिले काम गर्न रोकेको भन्दै कमेन्टहरू गरिरहेका छन्। त्यसैले आजको यो भिडियोमा हामी हेर्नेछौँ खासमा इन्टरपोल भनेको के हो, यसको हेड अफिस कहाँ छ, कुनै पनि व्यक्ति विरुद्ध नोटिस कसरी जारी हुन्छ, कस्तो कस्तो केसमा नोटिस जारी हुन्छ अनि कस्तो कस्तो केसमा हुँदैन। अहिले कमेन्टमा आएको जस्तै के साँच्चै कुनै नेताले पैसाको भरमा इन्टरपोललाई प्रभावित गराउन सक्छ कि सक्दैन र इन्टरपोलले नोटिस जारी गर्न अस्वीकार गरेपछि देउवा दम्पतिलाई पक्राउ गरेर नेपाल ल्याउने अरू कुनै बाटो खुल्ला छ कि नै त भन्ने बारे। सुरुमा हेरौँ इन्टरपोल भनेको के हो र यो कहाँ छ त भन्ने विषयमा। इन्टरपोल भनेको विश्वका 196 सदस्य देशहरूका प्रहरीबीच समन्वय र सहकार्य गराउने एउटा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन हो, जसले अन्तर्राष्ट्रिय अपराध, आतङ्कवाद र साइबर अपराध नियन्त्रण गर्न काम गर्दछ। यसको प्रधान कार्यालय फ्रान्सको लियोन सहरमा छ, तर यो फ्रान्सको अङ्ग वा कन्ट्रोलमा भने हुँदैन, किनकि यो 196 सदस्य देशहरू मिलेर चलाउँछ, जसमा नेपाल पनि एक हो। अब कुरा गरौँ नेपालबाट कसरी काम हुन्छ त भन्ने बारे। इन्टरपोलको हेड अफिससँग सम्पर्क गर्न सदस्य देशहरूले एउटा एउटा निकाय आफ्नो देशमा बनाएको हुन्छ, जसमा नेपालको हकमा भने प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको नेसनल सेन्ट्रल ब्युरो यानि कि एनसिबी काठमाडौँले गर्ने गर्दछ। अब हेरौँ कुनै पनि व्यक्ति विरुद्ध एनसिबीले कसरी रेड कर्नर नोटिस जारी गर्न गराउन प्रोसेस गराउन सक्छ त भन्ने बारे। कुनै पनि अपराधी विदेश भागेको शङ्का लागेमा सम्बन्धित अनुसन्धान निकाय जस्तै जिल्ला प्रहरी वा सिआइबीले काठमाडौँको नक्साल स्थित एनसिबीलाई लिखित अनुरोध गर्दछ। यसको लागि अनिवार्य रूपमा अदालतबाट जारी भएको पक्राउ पुर्जी, अभियुक्तको फोटो, पासपोर्टको विवरण र उसले गरेको अपराधमा कम्तीमा 2 वर्ष कैद सजाय हुने कानुनी आधारहरू हुनैपर्छ। प्राप्त कागजातहरू ठिक भएमा एनसिबी काठमाडौँले गृह मन्त्रालयको समन्वयमा फ्रान्सको लियोन स्थित इन्टरपोलको मुख्यालयलाई अनलाइन प्रणाली मार्फत सिफारिस पठाउँछ। तर एनसिबीले यहाँबाट सिफारिस गर्ने बित्तिकै इन्टरपोलले नोटिस जारी गरिहाल्दैन। यसको पनि छुट्टै आफ्नो प्रोसेस हुन्छ, जसमा एनसिबीले पठाएको सिफारिस प्राप्त भएपछि इन्टरपोलको notice and diffusion task force अर्थात् वकिल र विशेषज्ञहरूको टोलीले उक्त अनुरोधको गम्भीर कानुनी समीक्षा गर्छ। यस चरणमा अभियुक्तको पहिचान, अपराधको गम्भीरता र पक्राउ पुर्जीको आधिकारिकता जाँच गरिन्छ र यदि सबै विवरण इन्टरपोलको संविधान र डाटा प्रोसेसिङ नियमअनुसार सही देखिएमा मात्रै यसलाई रेड कर्नर नोटिसको रूपमा विश्वभरका 196 सदस्य देशहरूको प्रहरी डाटाबेसमा एकैपटक प्रकाशन गरिन्छ। सामान्यतया हत्या, आतङ्कवाद र ठूला आर्थिक अपराध जस्ता गम्भीर फौजदारी कसुरमा मात्र यस्तो नोटिसहरू जारी गरिन्छ, जसमा कम्तीमा अघि नै भने 2 वर्ष कैद सजाय हुने देखिनै पर्छ। तर इन्टरपोलको संविधानको धारा 3 ले केही कुराहरूमा भने नोटिस जारी गर्न स्पष्ट रूपमा रोक लगाएको छ, जसमा सैन्य मामला भन्नाले सैनिक अनुशासन वा आन्तरिक सैनिक कानुन उल्लङ्घन गरेको, जस्तै ड्युटी छोडेर भागेको, युद्ध चल्दै गर्दाखेरि भागेका जस्ता केसहरूमा प्राय नोटिस जारी गर्न मिल्दैन। त्यस्तै अर्को हो राजनैतिक प्रतिशोध अन्तर्गत भन्नाले सत्ता पक्षले विपक्षलाई दबाउनको लागि चलाएका मुद्दा जस्तो लाग्यो भने यस्तोमा पनि नोटिस जारी हुँदैन। त्यस्तै धार्मिक वा जातीय आधारमा गरिएको विभेदपूर्ण कारबाही र देवानी मामला भन्नाले जस्तै लेनदेन, पारिवारिक कलह वा मानहानि जस्ता फौजदारी कसुर नठहरिने विषयमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न पूर्ण रूपमा अस्वीकार गर्दछ। एक लाइनमा भन्नुपर्दा कुनै पनि सदस्य देशले पठाएको सिफारिसलाई इन्टरपोलको हेड अफिसले प्रिडेमिनेन्स टेस्ट मार्फत सूक्ष्म अनुसन्धान गर्छ र यदि कुनै मुद्दामा अपराधभन्दा बढी राजनीतिक वा व्यक्तिगत रिसिपी देखियो भने त्यसलाई मानव अधिकार उल्लङ्घनको जोखिम मानी नोटिस जारी गर्न अस्वीकार वा खारेज गरिदिन्छ। अब कुरा गरौँ हाल नेपालमा आइरहेको केही कमेन्ट जस्तै के साँच्चै कुनै पनि व्यक्ति वा नेताले पैसा दिएर इन्टरपोललाई आफ्नो प्रभावमा पार्न सक्छन् त भन्ने कुरा। एक शब्दमा भन्नुपर्दा नो, किनकि इन्टरपोल कुनै हलुवा होइन कि जहाँ नेताले पैसा फालेर आफू विरुद्धको नोटिस रोक्न सक्छ। किनकि इन्टरपोल कुनै एक व्यक्ति वा देशको निर्देशनमा चल्ने संस्था होइन। यसको मुख्यालयमा हुने नोटिस एन्ड डिभिजन टास्क फोर्समा विभिन्न देशको कानुनी विज्ञ र वकिलहरू हुने गर्दछ। कुनै पनि नोटिस जारी गर्नु अघि त्यसको कानुनी आधार, पक्राउ पुर्जी, प्रमाण र मानव अधिकार धेरै चरणमा जाँचिने हुनाले केवल पैसाकै भरमा कसैले नोटिस रोक्न वा जारी गराउन असम्भव जस्तै हुन्छ। तर पूर्ण रूपमा अछुतो पनि छैन, किनकि योभन्दा अगाडि इन्टरपोलका केही अधिकारीहरू भ्रष्टाचारको मुद्दामा मुछिएको घटना बाहिर आइसकेको छ। तर त्यो सिधै यस्ता नोटिस जारी गराउने वा नगराउने भन्ने विषयको भ्रष्टाचार भने होइन। अझ खास गरिकन हाम्रो देश नेपालको नेताहरूको त्यति औकात छैन कि सिधै इन्टरपोललाई नै प्रभावित गराउन सक्ने। अब हेरौँ उसो भए देउवा दम्पतिको हकमा किन नोटिस जारी गर्न अस्वीकार भएको होला त भन्ने बारे।
यसको सम्भावित कारणहरू हुन सक्छ उनीहरू विरुद्ध नेपाल प्रहरीले इन्टरपोललाई पोख्त प्रमाण पठाउन नसक्नु, देउबा दम्पति विरुद्ध लगाइएको आरोप नोटिस जारी गर्ने इन्टरपोलको नर्म्सभित्र नपर्नु अनि गरिएको सिफारिसमा इन्टरपोलले राजनैतिक प्रतिशोधको गन्ध देख्नु। खैर, अब अन्त्यमा हेरौँ, इन्टरपोलले नोटिस जारी गर्न अस्वीकार गरेपछि देउबा दम्पतिलाई पक्राउ गरेर नेपाल ल्याउन नेपाल सरकारसँग अरू के के बाटो बाँकी छ त भन्ने कुरा, बाटो बाँकी छ कि नै त भन्ने कुरा। यसको एक लाइन उत्तर हो, देउबा दम्पतिलाई पक्राउ गरेर नेपाल ल्याउने बाटो अझै पनि बाँकी छ। अध्यागमन विभागको डाटा अनुसार देउबा दम्पति हाल हङकङमा छन्। अब नेपाल सरकारले सिधै आफ्नो पुलिस पठाएर हङकङबाट कर्यापझाप पारेर नेपाल ल्याउन त मिल्दैन, तर कूटनैतिक माध्यमबाट हङकङ सरकारसँग समन्वय गरेर देउबा दम्पतिको बारेमा नेपालमा जारी भएको पक्राउ पुर्जी, उनीहरूलाई नेपाल ल्याउनु पर्ने कानुनी आधार र प्रमाण पेश गरेर नेपाल प्रहरीलाई ह्यान्डओभर गरिदिन अनुरोध गर्न भने पक्कै सक्छ। तर यसरी गरिएको अनुरोधमा हङकङले मानिहाल्छ भन्ने पनि छैन, किनकि उनीहरूको पनि आफ्नै कानुन हुन्छ, प्रक्रिया र प्रोसेसहरू हुन्छ। अझ खास गरिकन इन्टरपोलले रिजेक्ट गरेको केसमा केसहरू स्वत कमजोर देखिने भएकोले गर्दा हङकङले पनि सोही कारण देखाएर यसलाई रोक्न या स्थगित गर्न सक्छ। तर नेपाल सरकारले चाह्यो भने आर्जु राणा विरुद्ध अर्को मुद्दाहरू जस्तै टिकापुर घोटालाका जग्गा घोटाला काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड जस्ता केसको पुरानो फाइलहरू जहाँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उनको नाम जोडिएको छ, ती फाइलहरूलाई रिओपन गरेर इन्टरपोललाई नोटिस जारी गर्न पुनः अर्को नयाँ सिफारिस गर्न सक्छ। तर त्यसको लागि पनि पोख्त प्रमाण र आधार चाहिँ चाहिन्छ नै चाहिन्छ।